हाम्रो देशमा लामो समयदेखि शासन गर्दै आएका शासकहरूलाई चाहिँ कतिपय साथीहरूले बा भन्ने गरेका छन् हैन। तपाईहरुले बा भन्नुस्, हजुरबा भन्नुस्, बुवा भन्नुस्, तपाईहरुको व्यक्तिगत कुरा हो। बा भनेको व्यक्ति हो, व्यक्तिगत कुरा हो हैन। एउटा व्यक्तिको भन्न पाउने कुरा हो, भन्नुस्, त्यसमा मेरो आपत्ति छैन। तर राष्ट्रपिता चाहिँ नभन्नुस् है, किनभने राष्ट्र भनेपछि त्यो अन्तर्गत हामी पनि पर्छौँ। हामीलाई चाहिँ लामो समयदेखि शासक गर्दै आएका ती शासकहरूले जुन हाम्रो देशलाई कैयौँ वर्ष पछाडि धकेले, हाम्रो सन्तानको भविष्य बर्बाद पारे, हाम्रो भविष्य बर्बाद पारे हैन। त्यस्ता मान्छेहरूलाई चाहिँ राष्ट्रपिता भनेर सर्वसाधारणमा चाहिँ भ्रम फैलाउने काम चाहिँ नगरिदिनुहोस् है साथीहरू। बा भन्नुहोस्, मलाई आपत्ति छैन, तपाईहरुको बा होला, तपाईहरुले बा मान्नु भएको छ, मान्नुहोस्। तर राष्ट्रपिता, राष्ट्रनायक भनेर यस्तो चाहिँ हाम्रो पनि जबरजस्ती चाहिँ नि बा बनाइदिने काम तपाईहरुको होइन कि। मलाई चाहिँ मेरो बुझाइमा चाहिँ यी जो शासकहरूले चाहिँ हाम्रो देश, राष्ट्र, हाम्रो जनता, हाम्रो सन्तानलाई पछाडि पारे, जसले चाहिँ नि 30 खर्ब बराबरको ऋण हामी नेपालीहरूमाथि बोकाइदिएका छन् नि, ती मान्छेहरू मेरो नजरमा चाहिँ घृणाका पात्र हुन् कि। म तिनीहरूलाई मान्दैन। तिनीहरूलाई चाहिँ बा त के, तिनीहरूले अब आजैदेखि सुध्रिएर तिनीहरू राम्रो काम गर्न थालेर तिनीहरूले जिन्दगीभरि राम्रो काम गरे, राष्ट्रको जनताको पक्षमा काम गरे पनि तिनीहरूले राष्ट्रप्रति गरेको अपराध, जनताप्रति गरेको अपराध तिनीहरूले जिन्दगीभरि चुकाउन सक्दैनन् कि। त्यही भएर तिनीहरूलाई चाहिँ नि मेरो नजरबाट म चाहिँ सम्मान होइन, म त घृणा नै गर्छु। मान्छेहरूले भन्न त भन्लान्, यो चाहिँ एकदम नेगेटिभ सोच भएको मान्छे पनि भन्लान्, जेसुकै भनुन्, तर म पोजिटिभ बन्ने नाममा चाहिँ गुलाई चाहिँ नि गोबर भन्न सक्दिनँ हैन। त्यो रछ्यानलाई, त्यो फोहोर चिजलाई चाहिँ नि सफा सुग्घर भन्न म कुनै हालतमा मैले सक्दिनँ। समाजको लागि, जनताको लागि जसले चाहिँ राम्रो काम गरेको छ उनीहरूलाई म सम्मान गर्छु मनैदेखि। तर चाहिँ जसले समाजलाई बिगारेको छ, हाम्रो देशलाई बिगारेको छ, हामी नेपालीहरूलाई चाहिँ बर्बाद पारेको छ, नेपालीहरूप्रति गद्दारी गरेको छ, जनघात गरेको छ हैन, भ्रष्टाचारका रेकर्डहरू यिनीहरूले चाहिँ ठुल्ठुला रेकर्डहरू कायम गरेका छन् नि, यिनीहरूलाई म कहिले सम्मान गर्न सक्दैन। यिनीहरूले अब त्यो गरेको अपराध कहिले तिर्न चुकाउनै सक्दैनन् कि राम्रो काम गर्यो भने। अब यिनीहरूको राम्रो काम गर्ने बुद्धि त आउला जस्तो मलाई लाग्दैन। अब यिनीहरूको मनमा अपराध नै हुन्छ। अपराध गर्दै आएका मान्छेहरूले कसरी चोरी गर्ने, ढाँट्ने, लुट्ने, यिनीहरूको माइन्ड, यो दिमागको चाहिँ नि त्यो सेट भइसक्यो कि राम्रो काम गर्नेतिर यिनीहरूको त्यो आउँदै आउँदैन। अब यिनीहरूले जसरी भन्छ अब चोर्ने, ढाँट्ने, लुट्ने त्यस्तै गर्यो भने यिनीहरूले अब हत्याका श्रृङ्खला गर्ने हैन, नेपाल बन्द गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने, यतातिर यिनीहरूको दिमाग जान्छ कि। गल्ती गरे गल्ती चाहिँ सुधार्नुपर्छ भन्ने यिनीहरूको दिमागमा मेरो विचारले अब सम्भवै छैन, आउँदैन। त्यही भएर यस्ता मान्छेहरूलाई बा भन्ने दर्जा जो तपाईहरुले साथीहरूले दिने गर्नु भएको छ, तपाईहरुले दिनुहोस्, ठिक छ, तर राष्ट्रको नामबाट चाहिँ राष्ट्रपिता, राष्ट्रनायक भन्ने चाहिँ यो चाहिँ नभनिदिनुहोस्, मेरो चाहिँ अनुरोध छ।